यदि परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने हामी उहाँका पुत्र हौँ। दाजुभाइ मात्रै होइन, दिदी बहिनी सबै उहाँका पुत्र हौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। परमेश्वर पिताले हामीलाई कुन आत्मा दिनुभएको छ र कुन अधिकार दिनुभएको छ, यस विषयमा म आज वचन बोल्न गइरहेको छु। मलाई विश्वास छ यो वचनबाट तपाईँ र मैले आफ्नो अधिकारलाई चिन्नेछौँ र कुन आत्मा हामीले पाएको छौँ त्यो कुरालाई बुझ्नेछौँ र हामी सबैजना आशिषमय हुनेछौँ। हामी सबैले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्छौँ। हामी परमेश्वर मात्रै भन्दैनौँ, हामी परमेश्वरलाई पिता भनेर सम्बोधन गर्छौँ। अनि यो कुरा सत्य हो कि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, तर पिता त्यही व्यक्तिले भन्दछ जो चाहिँ पुत्र हो। यदि हामी पुत्र हौँ भने हामी परमेश्वरलाई पिता भनेर सम्बोधन गर्छौँ। र कतिचोटि हामीले एउटा कुरा के बिर्सिरहेको हुन्छ कि हामी परमेश्वर त पिता भन्छौँ, तर हामीले के बिर्सिरहेको हुन्छ कि हामी पुत्र हौँ, हामीले पुत्रको आत्मा पाएका छौँ, पुत्रको अधिकार पाएका छौँ, यो कुरालाई बिर्सिरहेका हुन्छौँ। र कतिचोटि हामीले आफूलाई म चाहिँ परमेश्वरको दास हुँ र म परमेश्वरको दास मात्रै भनेर मात्रै हामीले त्यतिसम्म मात्रै बुझिरहेका हुन्छौँ। म परमेश्वरको दास हुँ यो भन्नु गलत होइन, यो असल हो। हामी परमेश्वरको दास पनि हौँ, हामी परमेश्वरको सेवक पनि हौँ। तर हामीले यो कुरा बारम्बार मात्रै रिपिट गरिरहेको हुन्छ कि म त सेवक र दास हो। तर हामीले गहिराइमा जाने हो भने, परमेश्वरको वचनको गहिराइमा जाने हो भने हामी वास्तवमा परमेश्वरका पुत्र हौँ। हामी दास भएर सेवकाई गर्छौँ, हामी सेवक भएर दास भएर सेवकाई गर्छौँ। तर बाइबलमा तपाईँले राम्रोसँग हेर्नुभयो भने परमेश्वरले हामीलाई पुत्रको आत्मा दिनुभएको छ र पुत्र हुने अधिकार दिएको छ। बाइबलको वचनले यो भन्दैन, परमेश्वरको वचनले यो भन्दैन कि हामीले दासको आत्मा पाएका छौँ, हामीले सेवकको आत्मा पाएको छौँ भनेको छैन। हामी सेवक हौँ, दास हौँ, हामी सेवक भएर दास भएर सेवकाई गर्छौँ। तर वचनले यो भन्दैन कि तिमीहरूले दासको आत्मा र सेवकको आत्मा पाएका छौ भनेर हामीले वचनले भन्दैन। परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ कि हामीले पुत्रको आत्मा पाएका छौँ र पुत्र हुने अधिकार पाएका छौँ। आजभोलि कतिजनाले आफूलाई नम्र देखाउने सोचमा होला कि मलाई थाहा छैन, उनीहरूले आफूलाई यति साह्रो नम्र, म नम्र छु भनेर देखाउने हिसाबले होला कि उनीहरूले आफूलाई एकदमै गिराएर म चाहिँ परमेश्वरको तुच्छ नोकर, म परमेश्वरको तुच्छ दास, म चाहिँ एकदमै नालायक दास, म चाहिँ अयोग्य दास, म अयोग्य यस्तो यस्तो भनेर आफूलाई सम्बोधन गरिरहेका हुन्छन्। म के भन्न चाहन्छु भने ठिकै छ, तपाईँ नम्र हुनुहुन्छ, हामी सबै नम्र छौँ, तर हामीले आफूलाई गिराउनु आवश्यक छैन। हामीले आफूलाई तुच्छ, अयोग्य, काम नलाग्ने भनेर सम्बोधन गरिराख्नु आवश्यक छैन। परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभएको छ र पुत्र हुने अधिकार दिनुभएको छ भने तपाईँ र म चाहिँ परमेश्वर पिताको अगाडि पुत्र भएर अगाडि जानु पर्दछ। हामी पुत्र भएर सेवकाई गर्न सक्छौँ, हामी पुत्र भएर परमेश्वर दिनुभएको जिम्मेवारीलाई पुरा गर्न सक्छौँ। हामी नम्र हुनको लागि हामीले आफूलाई तुच्छ, अयोग्य, नालायक भनिराख्नु पर्दैन। हामी पुत्र भएर पनि के हुन्छौँ, नम्र हुन सक्छौँ। यसकारण म के भन्न चाहन्छु भने तपाईँले आफ्नो वास्तविक परिचयलाई बुझ्नुहोस्। जसरी तपाईँले दास सेवक भन्नुहुन्छ, यो सेवकको आधारमा हो। हामी दास र सेवक भएर सेवकाई गर्छौँ, तर पुत्रको आत्मा पाएका छौँ र पुत्र हुने अधिकार हामीले पाएका छौँ। तपाईँले यूहन्ना 1:12 पढ्नुहोस्। यूहन्ना 1:12मा यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यसमा दाजुभाइ मात्रै होइन, दिदी बहिनी पनि। पुत्र हुने अधिकार केवल दाजुभाइले मात्रै पाएको होइन। तपाईँ मेल हुनुहुन्छ, दाजुभाइ मेल भएको कारणले गर्दा पुत्र भएको होइन। यहाँ स्पष्ट भनेको छ, यहाँ दाजुभाइ मात्रै दिदी बहिनी, यहाँ स्पष्ट जतिले, जति भन्ने बित्तिकै यहाँ पुरुष मात्रै होइन, स्त्री पनि आयो। जतिजनाले हामीले यीशुको नाउँमा विश्वास गर्यो, प्रभु यीशु को हुनुहुन्थ्यो? पुत्र हुनुहुन्थ्यो। प्रभु यीशु पुत्र हुनुहुन्थ्यो। हामीले पुत्र यीशुमा विश्वास गर्यौँ, उद्धार मुक्ति पायौँ। उद्धार मुक्ति मात्रै पाएनौँ, उहाँको वचनले यसरी भन्नुहुन्छ कि जतिले उहाँको नाउँमाथि विश्वास गरे, पुरुष र स्त्री दुवैले विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। केजीभी इङ्ग्लिस बाइबलमा यहाँ नेपालीमा सन्तान भनेको छ भने केजीभी इङ्ग्लिस बाइबलमा पुत्रहरू भनेर सम्बोधन गरेको छ। भन्नुको अर्थ जब हामीले पुत्र यीशुको नाममा विश्वास गर्यौँ, हामीले उद्धार मुक्ति त पायौँ, तर त्यो सँगसँगै हामीले के पायौँ? पुत्र हुने अधिकार पनि पायौँ। यहाँ दास हुने अधिकार पायो भनेर भनेको छैन। हो, हामी दास भएर सेवकाई गर्छौँ, ठिकै छ, तर यहाँ दास हुने अधिकार पायो भनेर भनेको छैन। तपाईँले पुरानो करार नयाँ करार जहाँ पनि हेर्नुहोस्, मैले तिमीलाई दासको आत्मा दिएको छु भनेर भनेको छैन। अझै विशेष गरी नयाँ करारमा पुत्रको आत्मा भनेको छ। अनि यहाँ के भनेको छ भने हामी जतिजनाले पुत्र यीशुको नाममा विश्वास गर्यौँ, उहाँले दाजुभाइ र दिदीबहिनीलाई पुत्र हुने अधिकार दिनुभयो। त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्दछ। पुत्र हुनुको अर्थ घमण्डी हुनु होइन। पुत्रको अर्थ भनेको चाहिँ म एकदमै सबै कुरामा ट्यालेन्ट एकदम घमण्ड भएर हुनु होइन। पुत्र हुनुहोस् नम्र भएर। जसरी यीशु पुत्र हुनुहुन्थ्यो, उहाँ नम्र भएर सेवकाई गर्नुभयो। यसकारण यहाँ के भन्छ भने हामीले अधिकारलाई बुझ्नु पर्यो। हो, हामी परमेश्वरका दास हौँ, हामी परमेश्वरको सेवक हो। म आफूले पनि परमेश्वरको सेवक भन्छु। कति ठाउँमा आफूलाई व्यक्तिले दास भनिरहेका हुन्छन्, ठिकै छ, नो प्रब्लम। तर हामीले त्यो अधिकारलाई बिर्सिरहेका हुन्छौँ। उदाहरणमा जसरी तपाईँको निक नेम अर्कै हुन्छ, नागरिकताको नाम अर्कै हुन्छ, बोलाउने नाम अर्कै हुन्छ भने सिटिजनको नाम अर्कै हुन्छ। ठिक त्यसै गरी दास सेवक भनेको एउटा बोलाउने शब्द मात्रै हो, बोलाउने नाम मात्रै हो, तर पुत्र भनेको अधिकार हो। यो तपाईँले अधिकार सिधा स्वर्गबाट पाउनुभएको हो। जस्तै तपाईँले कसै दास, म दास हुँ, म सेवक हुँ, यो एउटा कलिङ जस्तो बोलाउने हो, ओहो उहाँ दास हुनुहुन्छ, उहाँ के अरे सेवक हुनुहुन्छ। तर पुत्र भनेको विशेष स्वर्गबाट नै हामीले अधिकार पाएको छ पुत्र हुने। यसकारण त परमेश्वरले आफूले हाम्रो पिता भन्नुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। दास भएर सेवकाई गर्नुहोस्, सेवक भएर सेवकाई गर्नुहोस्, तर अधिकारलाई नबिर्सनुहोस् कि तपाईँ र म पुत्र हौँ। दाजुभाइ मात्रै होइन, दिदी बहिनी पनि। अनि यही भनेको छ, जतिजनाले उहाँको नाममा विश्वास गरे उहाँले तिनीहरूलाई, एकजनाले मात्रै होइन, तिनीहरू सबैलाई, दाजुभाइ दिदी बहिनीलाई सबैलाई पुत्र हुने अधिकार दिनुभयो। दिदी बहिनी, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई परमेश्वरले पुत्रको आत्मा दिनुभएको छ, पुत्रीको आत्मा होइन। भन्ने बित्तिकै दिदी बहिनी पनि पुत्र हो। यहाँ यो भनेको छैन कि सेवकको आत्मा, यहाँ चाहिँ दासको आत्मा, नोकरको आत्मा, तुच्छको आत्मा, अयोग्यको आत्मा, घिनलाग्दोको आत्मा भनेको छैन। यहाँ पुत्रको आत्मा भनेको छ। यीशु पुत्रको आत्मा हामीले पाएका छौँ। तो यहाँ दाजुभाइ र दिदी बहिनीले चाहिँ पुत्रको आत्मा पाएका छ, पुत्रीको आत्मा होइन। दिदी बहिनीले खुसी हुनुपर्दछ कि तपाईँहरू पनि के हो, पुत्र हो। यसकारण त्यो अधिकारलाई प्रयोग गर्नुहोस्। ठिक छ, आफूलाई सम्बोधन गर्नुहोस् कि म परमेश्वरको दास हो, म परमेश्वरको सेवक हो, यो राम्रो सेवकाई गर्नुहोस्, तर अधिकारलाई नबिर्स्नुहोस्। कतिचोटि हामी प्रार्थना गर्दा पनि छाती पिटी पिटी एकदम प्रार्थना गर्छु, म अयोग्य तुच्छ। अझ कतिजनालाई त आफूलाई कुकुर भनेर सम्बोधन गर्छ, म कुकुर, नालायक, अयोग्य, तुच्छ दास भनेर सम्बोधन गरिरहेका हुन्छन्। म के भन्छु भने जब परमेश्वर पितासँग जब तपाईँ मैले प्रार्थना गर्छ, बातचित गर्छ भने पुत्र झैँ, एउटा छोरा झैँ प्रार्थना गर्नुहोस्, छोरा झैँ आफूलाई प्रस्तुत गर्नुहोस्। परमेश्वर पिताले तपाईँ र मलाई चाहिँ तुच्छ, अयोग्य, नालायक दासको रूपमा होइन, तर हामीलाई पुत्रको रूपमा हेर्न चाहनुहुन्छ। यसकारण यूहन्ना 3:16 के भन्छ नि त, उहाँले एक मात्र पुत्र दिनुभयो। यो भनेको छैन कि उहाँले एक मात्र दास दिनुभयो, एक मात्र तुच्छ दिनुभयो, एक मात्र नालायक नोकर दिनुभयो भनेको छैन, पुत्र दिनुभयो। परमेश्वर पिताले पुत्र मन पराउनुहुन्छ। तपाईँको जस्तो अफिसमा तपाईँलाई बोस भन्छ भने तपाईँको नाम बोस होइन, तपाईँको नाम त अर्कै हो नागरिकताको। ठिक त्यसै गरी तपाईँले बोस, सर के के भनेर सम्बोधन गर्छ। ठिक त्यसै गरी हो तपाईँलाई कसैले दास, कसैले सेवक भनेर सम्बोधन गर्ला, तर बुझ्नुपर्ने कुरा तपाईँ र मैले चाहिँ येशूबाट पुत्र हुने अधिकार पाएका छौँ। त्यसै गरी हामी गलाती 3:26 पनि पढ्नेछौँ। गलाती 3:26 किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। अघि पनि हामीले विश्वासद्वारा पुत्र हुने अधिकार पाए, फेरि यहाँ भनेको छ भने किनकि विश्वासद्वारा हामी सबै येशूमा परमेश्वरका पुत्र हौँ। विश्वासद्वारा, यहाँ यो भनेको छैन कि विश्वासद्वारा तिमीहरू नालायक हो, विश्वासद्वारा तिमीहरू अयोग्य, तुच्छ, नालायक दास भनेको छैन। यहाँ के भनेको छ भने किनकि विश्वासद्वारा तिमीहरू सबै येशू ख्रीष्टमा। किन येशू ख्रीष्टमा भने? किनभने प्रभु येशू ख्रीष्ट पुत्र हुनुहुन्थ्यो। र यूहन्ना 1:12 हेऱ्यो कि हामीले पुत्र येशूद्वारा पुत्र हुने अधिकार पायौँ। र यतिले मात्रै नपुगेर यहाँ फेरि गलातीको पुस्तकले भन्दैछ कि हामीले विश्वासद्वारा येशू ख्रीष्टमा पुत्र हुने अधिकार पायौँ। यसका गलाती 3:26 अनुसार हामी विश्वासद्वारा के छौँ? यस प्रभु येशूमा परमेश्वरका सन्तान हौँ, किनभने येशू पुत्र हुनुहुन्थ्यो। प्रभु येशू नालायक दास हुनुहुन्न थियो। प्रभु येशू तुच्छ, अयोग्य, एकदम के अरे त्यस्तो दास हुनुहुन्न थियो, उहाँ पुत्र हुनुहुन्थ्यो। पुत्र येशूले नयाँ करारमा जहाँ पनि हेर्नुहोस् उहाँले पुत्र भन्नुभएको छ आफूलाई पुत्र। तपाईँले नयाँ करारमा मजाले हेर्नुहोस् कि उहाँले आफूलाई पुत्र, म परमेश्वर पिताको पुत्र, पुत्र, पुत्र भनेर घोषणा गर्नुभएको छ र परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभएको छ। उहाँले आफूलाई म नालायक, म नालायक दास, म तुच्छ दास, अयोग्य दास भनेर सम्बोधन गर्नु भएन, उहाँलाई पुत्र भन्नुभयो। त्यही पुत्र यीशुद्वारा अब हामी के भयो? यहाँ फेरि गलाती 3:26 अनुसार हामी परमेश्वरका सन्तान हौँ, अर्थात् हामी परमेश्वरका पुत्र हौँ। वास्तविक अधिकारले हामीले बुझ्नुपर्छ हामीले कि हामीले कुन अधिकार पाएका छौँ। हामी त्यो अधिकारले बुझ्दैनौँ, हामी अनि के हुन्छ भने अधिकारले बुझ्दैनौँ, हामी आफूलाई दाससम्म मात्रै सीमित राख्छौँ। तर अधिकारलाई बुझ्नु पर्यो कि मेरो अधिकार के हो, मैले त्यो अधिकार पुत्र हुने अधिकार पाएको छु र येशू ख्रीष्टमा विश्वासद्वारा परमेश्वरको हामी पुत्र पनि भएका छौँ। हो, नयाँ करारमा अनि पुरानो करारमा परमेश्वरको अभिषेक जनहरूले आफूलाई दास भनेका छन्। यो कुरालाई म स्वीकार्छु। प्रेरित पावलले पनि आफूलाई दास भन्नुभएको छ, पत्रुसले पनि, अनि तपाईँले बाइबलमा पुरानो करारमा एलिया एलिसाको जीवनमा आफूलाई दास भनेर सम्बोधन गरेका छन्। यो कुरालाई म स्वीकार्छु। तर मैले भन्न खोजेको हामीले कुन अधिकार पाएको छौँ, हामीले के को आत्मा पाएको छौँ र कुन अधिकार पाएको छौँ, त्यो चाहिँ हामीले बिर्सिनु भएन। यदि प्रेरित पावलले आफूलाई दास भनेका छन् भने फेरि प्रेरित पावलले के सिकाउँछ भने हामीले पुत्रको आत्मा पाएका छौँ र पुत्र हुने अधिकार पाएका छौँ। त्यो पनि प्रेरित पावलले सिकाउनुहुन्छ। किन दास चाहिँ एउटा के हो भने कामको आधारमा, सेवकाईको आधारमा। तर प्रेरित पावलले वास्तविक उनको परिचय दिन्छन् कि तिमीहरू के हो, पुत्र हो। त्यसै गरी तपाईँले मसँग पल्टाउनुहोस् रोमी 8 अध्यायको, हामी रोमी 8 अध्यायको 14, 15, 16 पद पढ्नेछौँ। रोमी 8 अध्यायको 14, 15, 16। किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नि परमेश्वरका सन्तान हुन्। यहाँ के भनेको छ भने किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। जो जो परमेश्वरको आत्माले डोर्याएका छन्, म एकजना मात्रै, हामी सबैजना परमेश्वरको आत्माले डोर्याएका हुन्छन्। त्यो कसको आत्माले? परमेश्वर पिताको आत्माले हामी सबै डोर्याएका छौँ। र जतिजनाले आफूलाई दास भनेर सम्बोधन गर्नुभएको छ, ध्यान लगाएर सुन्नुहोस्, तपाईँ परमेश्वरका दास हुनुहुन्छ, ठिकै छ। तर जतिजना परमेश्वरको आत्माले डोराएका छन्, यहाँ के भन्छ भने तिनीहरू नि परमेश्वरका सन्तान हुन्, तिनीहरू परमेश्वरका पुत्र हुन्। यहाँ पुरुष मात्रै होइन, स्त्री पनि। हामी सबैजना जसलाई परमेश्वरको आत्माले डोराइराख्नु भएको छ, अहिलेसम्म परमेश्वरको आत्माले तपाईँलाई गाइड गरिराख्नु भएको छ, परमेश्वरको आत्माले तपाईँलाई निर्देशन गरिराख्नु भएको छ, परमेश्वरको आत्माले सबै कुरामा तपाईँलाई काउन्सिलिङ गरिराख्नु भएको छ भने तपाईँले बुझ्नुपर्ने कुराहरू तपाईँले आफूलाई दाससम्म मात्रै सीमित नराख्नु। हामी सबै के छौँ? परमेश्वरका सन्तान हो। तिनीहरू सबै परमेश्वरका सन्तान हो जो जो परमेश्वरको आत्माले डोर्याएका छन्, अर्थात् तिनीहरू परमेश्वरका पुत्र हुन्। त्यसै गरी किनभने फेरि डरमा पर्नाले दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीले धर्म पुत्र हुने आत्मा पाएका छौ। यसले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, यहाँ के भन्छ भने हामीले डरको र दासत्वको आत्मा पाएका छैनौँ। आफूलाई एकदम गिराउनु, आफूलाई घृणित नजरले हेर्नु, आफूलाई घृणित तरिकाले परिचय दिनु, एक दुईचोटि ठिक छ, तर घरिघरि एक दुईचोटि ठिक छ, उसले पश्चाताप गर्यो, आफूलाई एकदम घृणित नजरले हेरेको थियो तर पश्चाताप गर्यो। तर अब बुझ्नुपर्ने कुरा के छ भने आफूले एकदम गिराउनु, आफूलाई घृणित नजरले हेर्नु, घरिघरि आफूलाई अयोग्य अयोग्य, तुच्छ तुच्छ, एकदम घृणित नजरले गिराएर चाहिँ आफ्नो परिचय दिनु भनेको वास्तवमा ऊ सांसारिक दासत्वमा छ। किनभने शैतानले के चाहन्छ भने तपाईँ मैले आफूलाई गिराउनु पर्छ। शैतानले चाहन्छ। शैतानले के चाहन्छ भने तपाईँ र मेरो वास्तविक अधिकार के हो, के को आत्मा पाएको छौँ, हामी त्यो कुरा नबुझ भनेर शैतानले के भन्छ, अझै तैँले आफूलाई गिरा, अझै आफूलाई नालायक भन, अझै नालायक भन, अझै तुच्छ भन, अझै आफूलाई घिनलाग्दो भन भनेर चाहिँ के हुन्छ भने हामी डरै डरमा त्यो शब्द रिपिट गरिरहेका हुन्छौँ। एकदमै डरै डरमा त्यो शब्दले आफूलाई गिराउने, घिनलाग्दो शब्द प्रयोग गर्ने, यस्तो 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 आफूले बोल्ने, म नालायक नालायक, अयोग्य अयोग्य, तुच्छ, एकदमै डर डरमा बोलेर चाहिँ वास्तवमा त्यो दासत्व हो। एउटा डर पनि एउटा दासत्व पनि हो। यहाँ रोमीको पुस्तकले के भन्छ भने परमेश्वरको वचनले न त हामीले डरको आत्मा पाएका छौँ, न दासत्वको आत्मा पाएका छौँ, न तुच्छको आत्मा पाएका छौँ, न अयोग्यको आत्मा पाएका छौँ, न घृणित कुराको आत्मा पाएका छौँ। यहाँ के भनेको छ भने हामीले त्यो कुराको आत्मा पाएको छौँ, न दासको न घृणित कुनै कुराको आत्मा पाएका छैनौँ। यहाँ के छ भने हामीले धर्मपुत्र हुने आत्मा पाएका छौँ, अर्थात् हामीले पुत्र हुने, सन्तान हुने आत्मा पाएका छौँ। तपाईँले बाइबलको कुनै भी एउटा खण्डमा मलाई देखाइदिनुहोस् कहाँनिर चाहिँ तपाईँ र मैले चाहिँ दासको आत्मा पाएको छ, नोकरको आत्मा पाएको छ, तुच्छ अयोग्य आत्मा पाएको छ भनेर काहीँ पनि छैन। बाइबलमा स्पष्ट भनेको छ कि हामीले पुत्रको आत्मा पाएका छौँ, धर्मपुत्रको आत्मा पाएका छौँ, अर्थात् यीशु पुत्रको आत्मा पाएका छौँ। यदि यीशु पुत्रको आत्मा पाएको छौँ भने हामीले बुझ्नु पर्दछ कि हामी पुत्र हौँ। यहाँ के भन्छ भने यसले जब हामी परमेश्वरलाई अब्बा पिता नै पुकार्छ, किनभने यदि मैले पुत्रको आत्मा पाएको छु, मैले पुत्रको आत्मा पाएको छु र म पुत्र छु भने म परमेश्वरलाई बुवा भनेर सम्बोधन गर्छु, म परमेश्वरलाई ड्याडी भनेर सम्बोधन गर्छु, म परमेश्वरलाई अब्बा र पिता भनेर सम्बोधन गर्छु। यदि मसँग अयोग्य तुच्छ, मसँग अरू आत्मासँग सम्बन्ध गर्दिनँ। यदि मसँग के अरे भान्जा भान्जीको आत्मा छ भने म परमेश्वरलाई मामा भनेर सम्बोधन गर्छु। यदि मसँग भतिजको आत्मा छ भने म परमेश्वरलाई अङ्कल भनेर सम्बोधन गर्छु। यदि मसँग नोकरको आत्मा छ भने म परमेश्वरलाई मालिक मात्रै भनेर सम्बोधन गर्छु। तर मसँग पुत्रको आत्मा छ भने म परमेश्वरलाई अब्बा पिता भनेर सम्बोधन गर्छु। परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ, यो कुरालाई हामी स्वीकार्नुपर्छ। परमेश्वर सबै थोकको मालिक हुनुहुन्छ, तर परमेश्वर हो मेरो पनि मालिक हुनुहुन्छ, तर अझै हामी गहिरोमा जाने भने परमेश्वर मेरो अब्बा पिता, मेरो बुबा हुनुहुन्छ। यस कारण म उहाँलाई पिता भनेर सम्बोधन गर्छु। यीशुले पनि नयाँ करारमा हेर्नुहोस्, यीशुले बारमा आफूलाई पुत्र भन्नुभयो र परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभयो। प्रभु यीशुले परमेश्वरलाई किन पिता भन्नुभयो भने किनभने यीशु पुत्र हुनुहुन्थ्यो। यसकारण हामी पनि पुत्र हौँ, हामीले अरू आत्मा पाएका छैनौँ। यसकारण हामीले आफूले चिन्नु पर्दछ कि म को हुँ भनेर। त्यसै गरी त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। हामी परमेश्वरका पुत्र हौँ, परमेश्वरको सन्तान हौँ भनेर पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिइराख्नु भएको छ। पवित्र आत्माले बारम्बार हाम्रो आत्माले भनिराख्नु भएको छ। पवित्र आत्माले बारम्बार हाम्रो आत्माले भनिराख्नु भएको छ कि तिमीहरू पुत्र हो, तिमीहरू छोरा हो, तिमीहरू पुत्र हो, तिमीहरू छोरा हो, तिमीहरू पुत्र हो, तिमीहरू छोरा भनेर पवित्र आत्माले हाम्रो आत्मालाई यो कुराहरू भनिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। यसैले भन्नुभएको छ नि, म पछि सल्लाहकार आउनुहुनेछ जसले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। र कतिचोटि हामीले आफूलाई चाहिँ दास मात्रै भन्छौँ, म दास मात्रै, अनि एकदम गिराएर। त्यतिखेर पवित्र आत्माले हामीलाई काउन्सिलिङ गर्नुहुन्छ कि तिमीहरू पुत्र हो, तिमीहरू छोरा हो। बारम्बार पवित्र आत्माले हाम्रो आत्मासँग के गर्नुहुन्छ, गवाही दिइराख्नु भएको छ। तर हामी पवित्र आत्माको आवाजलाई सुन्दैनौँ। तपाईँ र मैले आफूलाई अयोग्य भन्नु, तुच्छ भन्नु, नालायक भन्नु, आफूलाई धिक्कार्नु भनेको नम्र हुनु होइन। एक दुईचोटिलाई ठिक छ, सधैँभरि त्यो दोहोऱ्याउनु राम्रो होइन। हामीले बुझ्नुपर्छ कि हामी पुत्र हो। नम्र हुनको लागि आफूलाई गिराउनु पर्दैन, पुत्र भएर पनि हामी नम्र हुन सक्दछौँ। यसकारण पवित्र आत्माले पनि हामीले गवाही दिनुहुन्छ कि हामी पुत्र हो। मेरा दाजुभाइ र दिदीबहिनी हो, दाजुभाइ मात्रै होइन दिदीबहिनी हो पनि सुन्नुहोस्, तपाईँहरू पनि पुत्र हो। किनभने यहाँ बाइबलको वचनले यो भन्दैन, परमेश्वरको वचनले यो भन्दैन कि पुत्रको आत्मा केटा मान्छेले मात्रै पाए भनेको छैन। जतिजनाले उहाँलाई विश्वास गरे सबैले के पाएका छन्? पुत्रको आत्मा पाएका छन्। यसकारण दाजुभाइ दिदीबहिनी के हुन्? परमेश्वरका पुत्र हुन्। रोमी 8:19 तपाईँले पढ्नुभयो भने, रोमी 8:19, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। भन्ने बित्तिकै सृष्टिले पनि, संसार भएका हरेक थोकले, स्वर्गदूतले, हरेक सृष्टिले कसको प्रतीक्षा गरिरहेका छ भने नोकरको होइन, कुनै दासको होइन, कुनै अयोग्यको होइन, कुनै नालायक दासको होइन, तर पुत्रहरू भनेको छ, छोराहरूको प्रतीक्षा गरिरहेको छ। जसरी हामी दोस्रो आगमन कसको हुन्छ? पुत्र यीशुको दोस्रो आगमन। जसरी हामी पुत्र यीशुको अहिले प्रतीक्षा गर्दैछौँ नि, एकदम आफूलाई तयारी गर्दैछौँ कसरी हुन्छ, हामी एकदम परमेश्वरको पिताको डर मानेर हरेक कुरा आफूलाई तयारी गरेर अहिले सारा जतिजना परमेश्वरका छोराहरू यो संसारमा हुनुहुन्छ सबैजनाले परमेश्वरको पुत्र कहिले यो संसारमा फेरि आउनुहुन्छ हामीलाई लीलालाई उहाँको दोस्रो आगमनको प्रतीक्षा गरिरहेका छन् एकदम उत्साहित साथ। ठिक त्यसै गरी यहाँ पनि पुत्रहरू भनेको छ, पुत्र होइन। हेर्नुहोस् है, यहाँ पुत्रहरू भनेको छ, अर्थात् यहाँ यीशु ख्रीष्ट प्लस हामी सबै पुत्रहरूको प्रतीक्षा गरिरहेको छ सृष्टिले। सारा सृष्टिले जुन कुरालाई परमेश्वर पिताले बनाउनु भयो तिनीहरूले कुरिरहेका छन् कि कहिले परमेश्वरका पुत्रहरू खडा हुन्छन्, कहिले परमेश्वरका पुत्रहरू खडा हुन्छन्। भन्नुको अर्थ हामीले आफूलाई पुत्रको रूपमा खडा गर्नु पर्यो, हामीले आफूलाई पुत्रको रूपमा खडा गर्नु पर्यो, हामीले पुत्रको रूपमा आफूलाई तयारी गर्नु पर्यो, हामी पुत्रको रूपमा चाहिँ परमेश्वर पिताले दिनुभएको काम पुरा गर्नु पर्यो। पुत्रले कहिले पनि एक ठाउँमा यीशुले भन्नुभएको छ नि, यूहन्ना, तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुभयो भने के भनेछ? कमारो सधैँभरि घरमा रहँदैन, अर्थात् दास सधैँभरि घरमा रहँदैन, तर पुत्र रहन्छ। यसकारण परमेश्वरले पुत्रहरूको डिमान्ड गर्दै हुनुहुन्छ, किनकि पुत्रले बाउको जिम्मेवारी बोक्छ र परमेश्वर पिता हाम्रो बुबा हुनुहुन्छ। अनि पुत्रले कहिले पनि आफ्नो घरलाई छोड्दैन। जसरी येशू पुत्र भएर परमेश्वर पिताको सबै काम गर्नुभयो। येशूले के भन्नुभयो? मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ, मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ, यसकारण म पनि काम गर्दछु। पिताले जे गर्नुहुन्छ पुत्रले त्यही गर्छ।
अनि यहाँ पनि सृष्टिले पुत्रले कुरिरहेको छ। यसकारण मेरा प्रिय, हामी पुत्र भएर आफूलाई तयारी गर्न सक्नु पर्दछ। आफूलाई नालायक नालायक नालायक, तुच्छ तुच्छ नभन्नुहोस्। पुत्र हुनुहुन्छ। तपाईँ र मैले पुत्रको आत्मा पाएर पनि, पुत्रको आत्मा पाएर पनि, पुत्रको अधिकार पाएर पनि यदि तपाईँले आफूलाई नालायक नालायक, तुच्छ, अयोग्य भन्नुहुन्छ भने तपाईँ र मैले पुत्रको आत्माको अपमान गर्दछौँ, बेइज्जत गर्दैछौँ। हामीसँग पुत्रको आत्मा छ भने आफूलाई नालायक, अयोग्य, तुच्छ यो भन्नुको अर्थ भनेको हामीले पुत्रको आत्माको बेइज्जत गर्दछौँ। पुत्रको आत्मा हामीले त्यसै ख्यालटम पाएको होइन। पुत्रको आत्मा पाइसकेपछि, पुत्रको अधिकार पाइसकेपछि हामीले त्यो अधिकारलाई प्रयोग गर्न सक्नु पर्दछ। पुत्र हुने अधिकार त पायौँ, तर अहिलेसम्म हामीले आफूलाई नालायक नालायक दास, तुच्छ नोकर प्रयोग गरिरहेका छौँ भने त्यो मूर्खता हो। अधिकारलाई हामीले प्रयोग गर्न सक्नु पर्दछ। अरे बाबा, हामी संसारमा त अधिकारलाई प्रयोग गर्दछौँ। सरकारले यदि हामीले कुनै अधिकार दिएको छ भने त्यो अधिकारलाई हामीले प्रयोग गर्छै गर्दैनौँ? यदि त्यो अधिकारलाई प्रयोग गरेन, तपाईँले आफूलाई त्यो अधिकार प्रयोग गर्न नजाने र आफूलाई चाहिँ गिराउनु भनेको त्यो मूर्खता हो। पुत्रको आत्मा पाएको छौँ, पुत्र हुने अधिकार पाएको छौँ भने हामीले त्यही प्रकारले आफूलाई तयारी गर्न सक्नु पर्दछ। त्यसै गरी हामी प्रकाश 21 को 7 पद पढ्नेछौँ। प्रकाश 21 को 7 पद, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुन्छु र त्यो चाहिँ मेरो छोरो हुनेछ। यहाँ यही भनेको छ, जसले विजय प्राप्त गर्छ। तपाईँको विरोधमा आएका संसारका हरेक कुराहरूमाथि जब तपाईँ पुत्र यीशुमा तपाईँले विजय प्राप्त गर्नुहुन्छ, हरेक अभिलाषाबाट, हरेक अन्धकारको शक्तिबाट, हरेक कुरामाथि जब तपाईँले विजय प्राप्त गर्नुहुन्छ, त्यो के भन्छ भने हामीले उत्तराधिकार पाउनेछौँ। र परमेश्वर हाम्रो परमेश्वर अथवा पिता हुनुहुन्छ र हामी उहाँको के हुन्छ, छोरो भनेको छ, र त्यो चाहिँ मेरो छोरो हुनेछ। र म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने, जब तपाईँ र मैले आफूलाई परमेश्वरको दास भन्छौँ, ठिकै छ, तपाईँ र म दास हौँ, हामी दास भएर सेवकाई गर्छौँ, तर तपाईँले पुरानो करार र नयाँ करारमा राम्रोसँग परमेश्वरको वचनले हेर्नुभयो भने दासले उत्तराधिकार पाउँदैन। हो, दासले काम गर्यो, दासले काम गर्यो, दासले एकदम खटी खटी काम गर्यो, दास नम्र भएर काम गर्यो, ठिक छ, उसले गर्यो। तर बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरको वचनमा दासले उत्तराधिकार र अधिकार पाउँदैन। उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो भने दासले अधिकार र उत्तराधिकार पाउँदैन। दासले त काम गर्छ, तर हेर्नुहोस् है, दास भएर तपाईँ सेवकाई गर्नुहुन्छ भने ठिकै छ, गर्नुहोस्, तर उत्तराधिकार र अधिकार तपाईँलाई चाहिन्छ भने, तपाईँले परमेश्वर पिताबाट आएको उत्तराधिकार र अधिकार चाहिन्छ भने तपाईँहरूमा पुत्र हुनुपर्दछ। जब पुत्र भयो भने बल्ल हामीले उत्तराधिकार हामी पाउनेछौँ। हामी यो कुरा बुझ्नु पर्दछ। यसका दास भएर गर्नुहोस् भने गर्नुहोस्, तर पुत्र चाहिँ खडा हुनुहोस्, ताकि जब तपाईँ र म पुत्र हुन्छौँ हामीले उत्तराधिकार र अधिकार पाउँछौँ। त्यसै गरी हामी गलाती 4 अध्यायको 6 अनि 7 पढ्नेछौँ। गलाती 4 अध्यायको 6 अनि 7, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। हामी पुत्र भयौँ। हामी कुन बेला पुत्र हुने अधिकार पायौँ? जब हामीले यीशु पुत्रलाई विश्वास गर्यौँ। अब हेर्नुहोस् है, पुत्रको आत्मा कसले पाउँछ भने जो पुत्र हो। ध्यान लगाएर सुन्नुहोस्, यीशुलाई विश्वास गर्ने बित्तिकै हामी पुत्र भयो। हेर्नुहोस् है, पुत्र कहाँ बस्छ? पुत्र घरमा हुन्छ। याद गर्नुपर्ने कुराहरू, पुत्रले पुत्रसँग सङ्गत गर्यो भने उसले त्यही कुरा सिक्छ। अनि यहाँ के भन्छ भने तिमीहरू पुत्र भएको हुनाले, यहाँ परमेश्वर पिताले हामी सबलाई के भन्नुहुन्छ भने तिमीहरू नालायक भएको हुनाले भनेको छैन, तिमीहरू तुच्छ भएको हुनाले भनेको छैन, तिमीहरू अयोग्य भएको हुनाले भनेको छैन, तिमीहरू दास भएको हुनाले भनेको छैन, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो। हामी अलरेडी पुत्र भयौँ यसलाई विश्वास गर्ने बित्तिकै। त्यसमा चाहिँ के भने हामीले पुत्रको आत्मा पायौँ। हामीले दासको, नालायकको, तुच्छको, अयोग्यको आत्मा पाएको होइन, हामीले पुत्रको आत्मा पायौँ। र पुत्रको आत्मा कहाँ हुन्छ? हृदयमा। जब हामी बुवा, कसैलाई बुवा भनेर सम्बोधन गर्छौँ त हामी हृदयबाट पुकार्छौँ बुवा भनेर, माइन्डबाट होइन, दिमागबाट होइन। जब हामी परमेश्वरलाई बुवा र पिता भनेर सम्बोधन गर्छौँ नि, हामी हृदयबाट पुकार्छौँ। किनभने परमेश्वर पिताले पनि के गर्नुभयो, ओहो तिमीहरू पुत्र भयो, किनभने तिमीले मेरो पुत्र यीशुमाथि विश्वास गरेको कारणले गर्दा तिमीहरू पुत्र भयो। त्यसले गर्दा अब म के गर्छु भने तिमीहरूको हृदयमा म पुत्रको आत्मा पठाइदिनेछु। पुत्रको आत्माको अर्थ त्यही व्यक्तिले बुझ्न सक्छ जो पुत्र हो, र हामी सबैजना पुत्र हौँ। दासलाई, नोकरलाई, अयोग्य तुच्छलाई पुत्रको वास्तविक अर्थ के थाहा? यो आत्मिक कुरा हो मेरा प्रिय है, यसलाई तपाईँले गलत अर्थ नलाउनुहोस्। जस्तो कि कुनै भी कुराहरू जस्तो पुत्रलाई बुझ्नको लागि पुत्र हुनुपर्छ। जसरी मानिसको कुरा बुझ्नलाई परमेश्वर मानिस भएर आउनुभयो र उहाँको कुरा बुझ्नुभयो। यहाँ पनि यही भनेछ, पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, किनभने पुत्रले अर्को पुत्रको महत्त्वलाई बुझ्दछ। र यीशुलाई धन्यवाद होस्, आज पुत्रको आत्मा हाम्रो हृदयमा छ, किनभने हामी पुत्र हौँ, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। अब हामी पुत्र भयौँ। पुत्र भएको कारणले गर्दा अब पुत्रको आत्मा हाम्रो हृदयमा आउनुभयो। पुत्रको आत्मा आएको कारणले गर्दा अब हामी परमेश्वरलाई हे अब्बा पिता भनेर पुकार्छौँ। यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ। यहाँ दाजुभाइ दिदीबहिनीलाई के भनेछ भने यसकारण परमेश्वरको आत्माद्वारा अब हामी दास होइनौँ। स्पष्ट भनेछ। प्रेरित पावल आफैले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ। हामी किन दास होइनौँ भने किनभने पहिलो हामी पुत्र भयो, त्यसमा चाहिँ पुत्रको आत्मा हाम्रो हृदयमा छ। अब दास होइनौँ तर पुत्र हो, र पुत्र हो भने त उत्तराधिकारी पनि हो। के छ भने परमेश्वरद्वारा अब हामी दास होइनौँ तर के हौँ? पुत्र हौँ। यो कुरालाई रिसिभ गर्नुहोस्, ग्रहण गर्नुहोस् कि तपाईँ र म पुत्र हौँ। आफूले नगिराउनुहोस्, आफूले यस्तो घिर्णित नजरले नहेर्नुहोस्। जब तपाईँ ऐनामा उभिनु छ, जब प्रार्थना गर्नु छ, सेवकाई गर्नु छ, आफूले पुत्र, मैले भन्न यो होइन, पुत्र हुनुहोस् अनि परमेश्वर पितालाई ओभरट्याक गर्नुहोस् र प्रभु यीशुलाई ओभरट्याक गर्नु भनेको होइन। परमेश्वर पिता अथवा यीशु ख्रीष्ट भन्दा तपाईँहरूमा मुनि छौँ, तर त्यो अधिकारले हामीले प्रयोग गर्न सक्नुपर्दछ। परमेश्वर पिता महान हुनुहुन्छ, तर यहाँ के भन्छ भने अब हामी के छौँ? पुत्र हौँ। पुत्र हौँ भने त उत्तराधिकार। उत्तराधिकार कसले पाउँछ भने पुत्रले पाउँछ। यहाँ स्पष्ट भनेको छ, उत्तराधिकार चाहिँ कसले पाउँछ? पुत्रले, दासले पाउँदैन। अघि मैले भने पुरानो करारदेखि नयाँ करारसम्म हेर्नुहोस्, उत्तराधिकार र अधिकार, घरको सम्पत्ति, बाउको सम्पत्ति केवल पुत्रले पाउँछ। अब्राहमसँग सबै कुराहरू प्रशस्त थियो, तर पनि अब्राहम चिन्तित थिए कि उनको अब धन सम्पत्ति उसको घरमा भएको नोकरले लान्छ भन्ने चिन्ता थियो, किनभने अब्राहमलाई एकदम चिन्तित थियो। उसले चाहन्थ्यो कि मेरो एउटा आफ्नै छोरा भइदिएको भए मेरो सम्पत्ति मैले दिएको उत्तराधिकार लिने थियो। अनि परमेश्वर पिताले अब्राहमलाई दास, उसँग थुप्रै दासहरू थियो, तर परमेश्वर पिताले के भन्नुभयो? तेरो जति सम्पत्ति छ यो सम्पत्तिको उत्तराधिकार र अधिकार तेरो घरमा भएको दास नोकर हुने छैन, केवल को हुनेछ? तेरो आफ्नै छोरा इसहाक। यो एउटा प्रिन्सिपल हो बाइबलको, यो एउटा ढाँचा हो। किनभने उत्तराधिकार र अधिकार केवल पुत्रले पाउँछ। यो अहिले धेरै मण्डलीले बुझेको छैन, यो बुझ्नु पर्दछ। परमेश्वर पिताले अब्राहमलाई यो भन्नु भएन कि तेरो दासले नि तेरो उत्तराधिकार र अधिकार धन सम्पत्ति उसले नि खाओस्, उही मालिक होस् भन्नु भएन। परमेश्वर पिताले भने अह, तेरो घरको नोकर, तेरो घरको दास चाहिँ उत्तराधिकार हुन पाउने छैन, तेरो आफ्नै छोरा। अनि परमेश्वर पिताले अब्राहमलाई छोरो दिनुभयो। आज ठिक त्यसै गरी मेरा प्रिय, यदि हामी उत्तराधिकार हुन चाहन्छौँ, परमेश्वरबाट कुनै भी आशिष प्राप्त गर्न चाहन्छौँ भने हामीले आफूलाई पुत्र हो भनी घोषणा गर्नुपर्दछ, किनभने यहाँ पुत्रको आत्मा हामीले पाएका छौँ। त्यसै गरी हामी गलाती 4 अध्यायको 5 पद पनि पढ्नेछौँ। गलाती 4 अध्यायको 5, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। म फेरि पढ्नेछु, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। व्यवस्था अर्थात् व्यवस्थामा भएका जति नियम कानुनहरू थियो, जस्तो कि अब थुप्रै कुराहरू थियो, जस्तो अब जुन कुरा अब अहिले हामी पालन गर्दैनौँ। मैले भनेको यो होइन कि पुरानो कुरा रद्द भए पुरानो कुरा चाहिँदैन, हामीले पुरानो कुरा नयाँ कुरा दुवै चाहिन्छ। पुरानो कुराबाट हामी धेरै शिक्षा लिन सक्छौँ, तर व्यवस्थामा थुप्रै कुराहरू थियो नि, जस्तो कि हामी हेर्छौँ, जस्तो कि खतनाको कुराहरू, निस्ताचारको कुराहरू, थुप्रै कुराहरू छ। अनि थुप्रै कुराहरू छ। अनि यस्ता व्यवस्था मात्रै नै यस्ता थुप्रै कुराहरू छ जसले चाहिँ हामीलाई पुत्र हुनबाट रोकिरहेको थियो। तपाईँलाई एउटा गजब कुरामा भन्न चाहन्छु, पुरानो कुराहरूलाई जब तपाईँले राम्रोसँग अध्ययन गर्नुहुन्छ, प्रायः त्यहाँ पुत्र भनेर सम्बोधन चाहिँ अलिक कमै छ। हो, हितोपदेशमा पाउँछौँ, तर प्रायः चाहिँ छोरो पुत्र भनेर अलिक कमै प्रयोग गरेको छ। प्रायः दास अर्थात् चाकर, नोकर भनेर प्रयोग गरिएको छ। जसरी एलिसा एलियाका चाकर भए यसरी सम्बोधन गरेको छ। प्रायः त्यहाँ चाहिँ नोकर, दास, चाकर भनेर मात्रै प्रयोग गरिएको छ। तर जब नयाँ करारमा पुत्र यीशु आउनुभयो अनि पुत्रको सिस्टम बस्यो। जब यीशु ख्रीष्ट नयाँ करारमा आउनुभयो अनि पुत्रको ढाँचा सुरु भयो। पुत्रको सन्स प्याटर्न, पुत्रको ढाँचा सुरु भयो। अनि के छ भने यस्ता थुप्रै कुराहरू छ जसबाट प्रभु यीशु ख्रीष्ट पुत्रले हामीलाई हरेक कुराबाट हामीलाई मोल तिरेर छुट्याउनु भयो। यदि आज हामी पापको बन्धनमा भएको भए, संसारका नियम कानुनको बन्धनमा भएको भए, त तपाईँ र म चाहिँ पुत्र हुन सक्ने थिएनौँ। हामीले आफूलाई पुत्र भन्न सक्ने थिएनौँ। किन आज प्रभु यीशु ख्रीष्टले हामीलाई संसारिक कुराबाट, संसारका घृणित कुराबाट, पापबाट किन छुटकारा दिनुभयो भने ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अनि पुरानो करारमा भएका थुप्रै यस्ता नियम कानुन थिए जसबाट चाहिँ पुत्र यीशुले हामीलाई छुटकारा दिनुभयो, ताकि हामी के हो, पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भनेको छ। तर कतिचोटि हामी के गर्छौँ भने हामीले नम्र देख्न लागि म चाहिँ एकदम तुच्छ दास, म तुच्छ दास, म तुच्छ दास, म तुच्छ दास, म तुच्छ दास भनेर चाहिँ रिपिट गरेको गरे गरे गरे। तर हामी यो उत्तराधिकार र अधिकारको कुरा बुझिरहेको हुँदैन कि हामी परमेश्वर पिताका पुत्र हौँ। मेरा दाजुभाइ दिदीबहिनी सुन्नुहोस्, यहाँ पनि यही भनेको छ, हामीलाई विभिन्न कुराबाट छुटकारा दिनुको अर्थ केवल चाहिँ हामीले अनन्त जीवन मात्रै पाउनु मात्रै होइन, हामीले पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भनेर पनि उहाँले विभिन्न पाप हरेक नियम कानुनबाट छुटकारा दिनुभयो। यसकारण यो वचनलाई आज बुझ्नुहोस् ध्यान लगाएर कि हामी के हौँ, पुत्र हौँ। म एउटा उदाहरण दिन चाहन्छु, जस्तो कि तपाईँको अब हामी हेर्छौँ कि घरमा बुवा आमा र उनको छोराछोरी छन् भने त्यो छोराछोरीले चाहिँ बुवा आमाले छोराछोरीलाई छोराछोरी भनेर सम्बोधन गर्छ नि त होइन, अनि छोराछोरीले बुवा आमालाई मम्मी ड्याडी भनेर सम्बोधन गर्छन्। तर यदि छोराछोरीले मम्मी बाबालाई मालकिन मालिक भनेर सम्बोधन गर्ने अनि म तपाईँको नालायक अयोग्य तुच्छ भनेर भने कस्तो फिलिङ हुन्छ? जन्म दिने बुवा आमाले लाई चाहिँ के मनपर्छ भने छोराछोरीले चाहिँ बुवा मम्मी भनेर सम्बोधन गरोस्। जस्तो कि संसारमा शरीरको बुवाले के चाहन्छ भने मेरो छोराले मलाई बाउ भनेर सम्बोधन गरोस्, बाउ भनेर सम्बोधन गरोस् र बुवाले पनि छोरालाई छोरा भनेर सम्बोधन गर्नुहुन्छ। तर यदि छोराले बाउलाई बोस, सर र के अरे मालिक भनेर सम्बोधन गर्यो भने कस्तो लाग्छ? अनि बाउले छोरालाई ए तुच्छ नोकर, ए नालायक दास, ए अयोग्य मान्छे भनेर बाउले कहिले पनि शब्द प्रयोग गर्दैन। बाउले छोरालाई छोरै भन्छ, छोराले बाउलाई बाउ नै भन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा यो छ, हामी के हौँ? पुत्र हौँ। परमेश्वर पिताले हामीलाई स्वर्गदूत भन्दा पनि, स्वर्गदूतहरू भन्दा पनि माथि राख्नु भएको छ। हामीले आफूलाई स्वर्गदूत सरह सम्झिनु भएन, स्वर्गदूतहरू भन्दा पनि माथि राख्नु भएको छ। स्वर्गदूत त परमेश्वर पिताले हाम्रो निम्ति बनाउनु भएको छ, हाम्रो सेवा टहल गर्नलाई। त हामी तिनीहरूभन्दा पनि माथि हो। त हामीले आफूलाई पुत्र भनेर घोषणा गर्नुपर्दछ। याद गर्नुपर्ने कुरा, तपाईँ सोच्दाखेरि पुत्र जस्तै सोच्नुहोस्, बोल्दाखेरि पुत्र जस्तै, हिँड्दाखेरि पुत्र जस्तै। अब कसरी पुत्र भने पुत्र यीशुलाई हेर्नुहोस्, उहाँले पछ्याउनुहोस्। उहाँले बारेमा आफूलाई पुत्र भनेर सम्बोधन गर्नुभयो। उहाँले कहिले पनि म साँच्चै म नालायक हो भनेर कहिले के अरे त्यो शब्दलाई प्रयोग गर्नु भएन, पुत्र भनेर प्रयोग गर्नुभयो। त्यसै गरी हामी गलाती 4 अध्यायको 28 पढ्नेछौँ। गलाती 4 अध्यायको 28। अब ए भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौँ। पावलले फेरि भन्नुहुन्छ, ए भाइ हो, अब हामी यहाँ भाइ हो मात्रै होइन, दिदी बहिनी पनि हो। जब म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, त्यो समयमा दिदी बहिनीको र बालबच्चाको जनसङ्ख्या गनिँदैन थियो, पुरुषको मात्रै। जब पुरुष आउँथ्यो अटोमेटिक दिदी बहिनी पनि आउँथ्यो, बालबच्चा पनि आउँथ्यो। ध्यान आएर सुन्नु, जब पुरुष आउँथ्यो दिदी बहिनी र के हुन्थ्यो बालबच्चा अटोमेटिक आउँथ्यो। जस्तो 5000लाई खुवाउनु भयो त पुरुषको मात्रै गर्ने, अर्को गर्ने होइन। त्यसै गरी जब यहाँ भाइ भन्ने आउँछ, बुझ्नुहोस् त्यहाँ चाहिँ दिदी बहिनी पनि हो, अटोमेटिक जोडिन्छ। जसरी शिर छ भने शरीर त भइहाल्छ नि त, शिर छ भने शरीर भइहाल्छ। जसरी हामी हेर्छौँ कि परमेश्वरले आदमलाई बनाउनु भयो, तर आदमलाई एक्लै राख्नु भएन। आदम हुने बित्तिकै हवा पनि भयो, आदम हुने बित्तिकै के भयो, हवै भयो, पुरुष हुने बित्तिकै स्त्री पनि भयो। अनि यहाँ ए भाइ हो मात्रै होइन, यहाँ दिदी बहिनी पनि हो। के भन्छ भने हामी इसहाक जस्तै के भन्छ प्रतिज्ञाका सन्तान हौँ। मैले अघि नै भने परमेश्वर पिताले अब्राहमलाई छोरो दिनुभयो। दासहरू थुप्रै थियो, तर उहाँले हेर्नुहोस् है, उहाँले पुत्र दिनुभयो। उहाँले के भन्नु, आउने सालमा म तँलाई एउटा छोरो दिनेछु, आउने समयमा म तँलाई एउटा छोरो दिनेछु। उहाँले यो भन्नु भएन कि म तँलाई दास दिनेछु। दासको खाँचो पर्दैन, दास जहाँ पनि पाइन्छ, दासको हामीले कुनै खाँचो छैन। फेरि दास दुई प्रकारको छ, एउटा संसारिक दास, एउटा परमेश्वरको दास। मैले यो अहिले जुन दासको कुरा गर्दैछु, संसारिक दासको बारेमा कुरा गर्दैछु, फेरि यसलाई अर्को नसम्झिनु होला। मैले यहाँ संसारिक दास, संसारिक दासहरू थुप्रै पाइन्छ, जहाँ पनि पाइन्छ, छोरो पाइँदैन।
अनि यहाँ चाहिँ परमेश्वर पिताले अब्राहमलाई के भन्नुहुन्छ भने म तँलाई छोरो दिनेछु, करारको छोरो दिनेछु, प्रतिज्ञाको छोरो दिनेछु। अनि यहाँ पनि पावलले भन्दै हुनुहुन्छ कि हामी के हौँ? प्रतिज्ञाका सन्तान हौँ अर्थात् करारका पुत्र हौँ। पावलले यहाँ सन्सको बारेमा कुरा गर्दै हुनुहुन्छ कि हामी के हौँ? करारका पुत्र हौँ। हामी दासी पुत्र होइन, हामी नोकर होइन, अयोग्य होइन, तुच्छ होइन, दास होइन, हामी पुत्र हौँ, करारका पुत्र हौँ, परमेश्वरको करारबाट आएका पुत्र हौँ। यसकारण हामी परमेश्वर पिताको करारमा रहनुपर्छ र हामीले भन्नुपर्छ कि म चाहिँ के हुँ? परमेश्वर पिताको म पुत्र हुँ, किनभने करारबाट म आएको, करारबाट उत्पन्न भएको। पावलले भन्नुहुन्छ नि, शरीरबाट उत्पन्न भएको चाहिँ छोरा होइनन्, तर करारबाट उत्पन्न भएको के हुन्? छोरा हुन्। भने हामी परमेश्वर पिताको करारबाट उत्पन्न भएका के हौँ? पुत्र हौँ। यहाँ यो भनेको छैन कि हामी चाहिँ प्रतिज्ञाका दास हो भनेको छैन। यहाँ प्रतिज्ञाका हामी नोकर भनेको छैन। यहाँ प्रतिज्ञाका नालायक दास अयोग्य तुच्छ भनेको छैन। यहाँ प्रतिज्ञाका सन्तान अर्थात् पुत्र भनेको छ। र दाजुभाइ दिदी बहिनी हो, हामी करारका पुत्र हौँ। त्यसै गरी यहाँ गलाती 4 अध्यायको 30 अनि 31 पनि पढ्नेछु, यो अन्तिम पद, गलाती 4 अध्यायको 30 अनि 31। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदियो, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। तपाईँलाई पुरानो करारमा थाहा छ नि, अब्राहमको के अरे दासी श्रीमती हागारबाट जुन सन्तान उत्पन्न भएको थिए, दासी सन्तान जसको नाम इस्माइल थियो। तर यहाँ बुझ्नुपर्ने कुराहरू ध्यान लगाएर सुन्नुहोस्। अब्राहमको दासी पुत्र इस्माइल थियो, हागारबाट जन्मेको। तर परमेश्वर पिताले अब्राहमको जति धन सम्पत्तिको उत्तराधिकार कसलाई बनाउनु भयो? याद होला, इसहाकलाई अर्थात् करारको पुत्रलाई। अब्राहमले भनेका पनि थिए परमेश्वर पितालाई कि परमेश्वर पिता, यो इस्माइली तपाईँको अनुग्रहमा तपाईँको आशिषमा बाँचेर ठिकै हुन्छ। तर परमेश्वर भन्नु, नो नो नो, म तँलाई दासी पुत्र होइन, म तँलाई करारको पुत्र दिनेछु, तैँले पर्खी धैर्य राख, म तँलाई इसहाक दिनेछु। त भन्नुको अर्थ हामी चाहिँ दुईवटा आत्मा बोक्नु भएन। के अरे कतिचोटि के हुन्छ भने हामी बाहिर बाहिर चाहिँ पुत्र हुन खोज्ने तर भित्रभित्र दास, दुई प्रकारको आत्मा हामीले बोक्नु भएन। लड नि त, सांसारिक दास र के अरे सांसारिक दासको आत्मा बोक्ने र पुत्र हुने भएन। यहाँ के भनेको छ भने कमारी र त्यसको छोरालाई निकालिदियो, अर्थात् दास जुन कमारी दासको आत्मा नोकरको आत्मालाई निकालेर फालिदियो, किनभने कमारीको आत्माले दासको आत्माले नोकरको आत्माले तपाईँलाई पुत्र हुन दिँदैन, अझै तपाईँलाई गिल्टी फिल गराउँछ। र अझै जब तपाईँमा दास र नोकरको र कमारीको आत्मा आउँछ भने तपाईँले हरेक दिन आफ्नो जज गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, म यस्तो उस्तो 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 जज गर्नुहुन्छ। के भन्छ, निकालिदेऊ, किनभने कहिले पनि नोकर दासको आत्माले कहिले पनि उत्तराधिकार पाउन सक्दैन। यहीँ भनेछ कि कमारीले त्यसको छोरालाई निकालिदियो, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकार हुने पाउने छैन। स्वतन्त्र स्त्रीको छोरा भनेको इसहाक हो र त्यो इसहाक हामी त पुत्र हौँ। यदि हामीले उत्तराधिकार पाउँछौँ भने हामीले दुईवटा आत्मा बोक्नु भएन, हागर र इस्माइलको आत्मा बोकेर हिँड्नु भएन, दास दासीको आत्मा बोक्नु भएन, आफूले गिराउने आत्मा, अयोग्य तुच्छ नालायकको आत्मा बोक्नु भएन। हामीले उत्तराधिकार र अधिकार पाउन सक्दैन। हामी के हुनु पर्यो? करारबाट उत्पन्न भएको पुत्र हुनु पर्यो। यदि हामी पुत्र हो भने हामीले उत्तराधिकार पाउनेछौँ, नत्र हामी पाउने छैनौँ। त्यसै गरी यहाँ यसकारण भाइ हो, हामी कमारीका होइनौँ तर स्वतन्त्र स्त्रीका सन्तान हौँ। यसकारण भाइ हो, हामी कमारीका होइन तर स्वतन्त्र स्त्रीका सन्तान हौँ, अर्थात् हामी दासबाट उत्पन्न भएका पुत्र होइनौँ, हामी दासबाट उत्पन्न भएका दास होइनौँ, हामी हागरबाट आएका के अरे नोकर चाकर होइनौँ। हामी के हौँ? स्वतन्त्र स्त्री अर्थात् करारबाट उत्पन्न भएको। स्वतन्त्र भनेको पुत्र यीशुमा हामी स्वतन्त्र भएका छौँ। यीशुले के भन्नुभयो? सत्यको तिमीहरूले जानेछ, पुत्रले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। पुत्रले हामीलाई के गर्नुहुन्छ? स्वतन्त्र गराउनुहुन्छ, फ्रिडम। अर्थात् हामी परमेश्वरको वचनको अधीनतामा रहन्छौँ तर सांसारिक कुराबाट के छ? स्वतन्त्र हुन्छौँ। तपाईँलाई थाहा छ को मान्छे दासतामा पर्छ? याद गर्नुहोस्, जब तपाईँ कसैको दासत्वमा पर्नुहुन्छ नि, जब तपाईँको कसैको बन्धनमा पर्नुहुन्छ भने त्यसलाई दास भनेर सम्बोधन गरिन्छ। मैले पैसाले किनेको यो मेरो दास, यो दास, यो दास। तर हामी सांसारिक थोकको दास होइन हो, हामी परमेश्वरका दास हौँ। तर अर्को कुरा बुझ्नुपर्ने कुराहरू के छ भने हामी पुत्र हौँ। अनि यहीँ भनेको छ कि हामी स्वतन्त्र स्त्रीका, अर्थात् हामी करारबाट उत्पन्न भएका, परमेश्वरले दिनुभएको अधिकार र आत्माद्वारा हामी के छौँ? पुत्र भएका छौँ। अरे यो गहिरो कुरा हो, कतिजनाले बुझ्नुभयो मलाई थाहा छैन। अनि यो जुन पुत्रको बारेमा जुन आज मैले वचन बोलेँ, यो मैले बल्ल सिकेर होइन, यो धेरै वर्ष अगाडि भनौँ न 10 वर्ष अगाडि यो सिकेको कुराहरू हो, जुन मैले फेसबुक र मिडियामा मैले लिएर आइनँ, तर आज ल्याउन मलाई अगुवाई भयो। किनभने कतिजना परमेश्वरका छोराहरूको जीवन देख्दाखेरि उनीहरूले चाहिँ आफूलाई हरेक दिन आफ्नो न्याय गर्छन्, हरेक दिन आफ्नो जज गर्छन्, आफूलाई नालायक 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 है, आफूलाई तुच्छ अयोग्य, अनि आफूलाई गिराउने, अनि त्यो चाहिँ किन गरेको भने आफूलाई नम्र देखाएको र यो प्रकारले गर्छन्। अनि उनीहरूले चाहिँ यो कुरा बुझेको हुँदैन कि हामी परमेश्वरका पुत्र हौँ, हामीले परमेश्वरको पुत्रको, परमेश्वर पिताको पुत्रको आत्मा पाएको छ र पुत्रले अधिकार पाएको छ। त्यो कुरा उनीहरूले कहिले पनि प्रयोग गर्दैनन्। तपाईँ र मैले अधिकार गर्न जान्नु पर्दछ। परमेश्वर पिताले जुन अधिकार दिनुभएको छ, जुन आत्मा दिनुभएको छ, कुन आत्मा हामीले पाएको छ त्यो आत्माको बारेमा बुझ्नु पर्दछ र त्यो आत्मा किन दिनुभयो त्यो बारेमा थाहा हुनु पर्दछ र कुन अधिकार पाएको छ त्यो अधिकार बारेमा थाहा पाउनु पर्दछ। तर हामीले यदि यो कुरा थाहा छैन, बस हामीले तपाईँ र मैले निकनेमलाई प्रयोग गर्ने होइन, नागरिकताको नामलाई प्रयोग गर्ने हो। संसारी जब तपाईँले सरकारी कार्यालयमा कुनै काम गर्दाखेरि तपाईँको निकनेम युज हुँदैन, तपाईँको चाहिँ नागरिकताको नाम युज हुन्छ। ठिक त्यसै गरी जब उत्तराधिकार अधिकार कुराहरू आउँछ भने तपाईँ र म चाहिँ छोरा हुनु पर्दछ, अनि बल्ल हामी के भन्छौँ अगाडि बढ्न सक्छौँ। त मैले भनेको यो होइन कि जतिजना अहिले संसारमा परमेश्वरका दासहरू छन् तिनीहरू चाहिँ खत्तम छ भने होइन, परमेश्वरका दास एकदम असल, तर मैले भनेको हामीले अधिकार र उत्तराधिकार पनि थाहा पाउनु पर्यो। हामीले यति मात्र जान हामीले पवित्र आत्मा पाएका छौँ, हामी सबैसँग पवित्र आत्मा छ, तर हामी यो कुरा चाहिँ बिर्सिरहेका हुन्छौँ कि हो हामीले पवित्र आत्मा पाएका छौँ, तर एउटा बाइबलको एउटा प्याटर्न, एउटा प्रिन्सिपल छ। पवित्र आत्मा पाएका छौँ भने हामीले यो पनि गर्दा हामीले पुत्रको आत्मा पाएका छौँ, पुत्रको आत्मा पाएका छौँ। पिता, पुत्र, पवित्र आत्मा एउटै हुनुहुन्छ। तर कतिजनाले मैले पवित्र आत्मा पाएको छु, अब मैले किन भन्नु पर्यो कि मैले पुत्रको आत्मा पाएको छु, पवित्र आत्मा पाएपछि पुत्रको आत्मा पाइहाल्ने भन्छन्। हो, यो सही हो। त्यसो भए यीशुको नाममा आमेन भन्नुको सट्टा पवित्र आत्माको नाममा आमेन भन्ने कस्तो हुन्छ? पवित्र आत्मा यीशु एउटै होइन त? पवित्र आत्मा यीशु र परमेश्वर एउटै हो नि त। तर हामीले कहिले भन्छौँ यहोवाको नाममा आमेन, पवित्र आत्माको नाममा आमेन भन्दैन त, यीशुको नाममा आमेन भन्छौँ। किन यीशुको नाममा आमेन भनेर हामीले चाहिँ के अरे यीशुलाई ठुलो बनाएर पिता र पिता परमेश्वर पिता र पवित्र आत्मालाई सानो बनाएर भनेको होइन। बाइबलको एउटा प्रिन्सिपल छ, वचनको एउटा ढाँचा छ, त्यो प्रिन्सिपल अनुसार हामी चल्नु पर्यो। अब यीशु पुत्र हुनुहुन्थ्यो, यसको अर्थ भनेको परमेश्वर पिता छुट्टै र यीशु पुत्र छुट्टै हो, त्यो पनि होइन, तर एउटा ढाँचामा चल्नु पर्यो। त्यो पवित्र आत्मा हामीले पायो भने एउटा प्रिन्सिपल, मैले पुत्रको आत्मा पाएँ, यो पनि बाइबलमा चाहिँ भनेको छ नि त, पवित्र आत्मा तिमीहरूले पाए पनि भनेको छ, पुत्रको आत्मा पाए पनि भनेको छ नि त। हामीले ठिक सठिक प्रिन्सिपललाई समात्नु पर्दछ, बाइबलले ढाँचालाई हामीले बुझ्नु पर्दछ। त्यसले गर्दा मेरो प्रिय ब्यालेन्स हुनु पर्दछ। यसकारण अबदेखि प्रार्थना गर्दा छोरा जस्तै प्रार्थना गर्नुहोस्, पुत्र जस्तै, हिँड्दा डुल्दा बोल्दा सबै गर्दा पुत्र जस्तै। हो, तपाईँ दास हुनुहुन्छ ठिकै छ, तर पुत्र हुनुहुन्छ यो कुरा पनि नभुल्नुहोस्, किनभने तपाईँ र मैले पुत्रको आत्मा पाएका छौँ र पुत्र हुने अधिकार पाएका छौँ। दाजुभाइ मात्रै होइन, दिदीबहिनी पनि। मेरा दिदीबहिनीमा भन्न चाहन्छु, तपाईँ र म, तपाईँ दाजुभाइले पुत्रको आत्मा, दिदीबहिनीले चाहिँ पुत्रीको आत्मा अथवा छोरीको आत्मा भनेको छैन, पुत्रको आत्मा पाएको छ। किनभने प्रभु येशू ख्रीष्ट छोरी भएर आउनु भएन, पुत्र भएर आउनुभयो। अनि यहाँ चाहिँ मेल र फिमेलको कुरा आउँदैन। फिमेलले चाहिँ के अरे पुत्रीको आत्मा, मेलले चाहिँ पुत्रको आत्मा भनेको छैन। तपाईँ छोरा होस् कि छोरी होस् त्योसँग सरकार छैन। परमेश्वर तपाईँको बाहिरी शरीरको हिसाबले काम गर्नुभएको होइन, परमेश्वरले तपाईँलाई पुत्रको आत्मा दिनुभएको छ। त आज दिदीबहिनी खुस हुनुहोस् कि मैले पुत्रको आत्मा पाएको छु, किनभने म पुत्र हो। दिदीबहिनीले घोषणा गर्नुहोस् कि म छोरा हो, म छोरा हो, म परमेश्वर पिताको म पुत्र हो। घोषणा गर्नुहोस्। दाजुभाइले पनि घोषणा गर्नुहोस्। घरिघरि आफूलाई नालायक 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 नभन्नुहोस्, अयोग्य अयोग्य तुच्छ मात्रै नभन्नुहोस् र दाससम्म मात्रै सीमित नराख्नुहोस्। म पुत्र हो। यीशुले के कसरी भन्नुभयो? म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको पुत्र हुँ। अरे यो अधिकार आज हामीले पाएका छौँ कि म यीशु ख्रीष्टको अनुग्रहद्वारा, पुत्र यीशुद्वारा म पनि आज के हुँ? परमेश्वर पिताको पुत्र हुँ। यसकारण आजदेखि परमेश्वर मात्रै सम्बोधन नगरिकन परमेश्वर बुवा भन्नुहोस्, परमेश्वर पिता भन्नुहोस्, किनभने तपाईँले पुरा अधिकार पाउनुभएको छ, किनभने तपाईँमाथि पुत्रको आत्मा छ। आजको वचन यहीँ राख्दछु। परमेश्वरले हामी सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। म रोमस थपलिया, म बिदा लिन्छु। यो वचन यदि तपाईँलाई मन पर्यो, आज यो कुराले तपाईँलाई छोयो भने तपाईँले अरूहरूलाई पनि यो वचन सेयर गर्नुहोस्, ताकि सबैले बुझोस् कि उनीहरू सबैजना पुत्र हुन्। हुन्छ, सबैलाई जय मसीह।